म अप्सरा खत्री, ठेगाना धरान 17। म चाहिँ यसै धरान 17मा अवस्थित श्री ज्वालामुखी माध्यमिक विद्यालयको कक्षा 9मा अध्ययनरत छात्रा र यसै कक्षाको पनि म प्रथम गर्ल, प्रथम विद्यार्थी। म चाहिँ आज तपाईँहरूलाई चाहिँ मेरो एउटा गुनासो र मेरो प्रतिभाहरू तपाईँहरू समक्ष व्यक्त गर्न गइरहेको छु। सर्वप्रथम त्यो मेरो सर्वप्रथम पहिलो कला थियो। त्यसमा चाहिँ मेरो विद्यालयका सबै शिक्षकहरू र विद्यालय एकदम खुसी हुनुहुन्थ्यो, उहाँहरूले मलाई एकदम सपोर्ट गर्नुभएको थियो। त्यस पछाडि अहिले यही वर्षकै कुरा हो, म अहिले 9 क्लासमा पढ्दा आउँदाखेरि चाहिँ एउटा प्रतिभा पहिचान भन्ने जुन हुनुहुन्छ त्यसमा चाहिँ एउटा भाषा तथा साहित्य, विशेष कला विभिन्न यस्तै सम्बन्धी चाहिँ धेरै उयो हुँदो रहेछ, एउटा तहहरू हुँदो रहेछ। त्यसमा चाहिँ मैले पनि भाषा तथा साहित्य भन्ने विधामा मैले वक्तृत्व कला अन्तर्गत भाग लिएकी थिएँ, जसमा चाहिँ सर्वप्रथम सबैभन्दा स्रोत केन्द्र, त्यहाँदेखि जिल्ला, त्यहाँदेखि क्षेत्र, त्यहाँदेखि पनि राष्ट्रिय स्तरसम्म पुग्ने भनेर एउटा तोकिएको रहेछ। त्यसमा मैले विद्यालयबाट पनि भाग लिएकी थिएँ, जसमा चाहिँ स्रोत केन्द्रमा गएँ। स्रोत केन्द्रमा जाँदाखेरि मैले प्रथम स्थान हासिल गर्न सफल भएँ। त्यहाँदेखि फेरि म पुनः जिल्ला गएँ। जिल्लामा जाँदाखेरि पनि मैले त्यहाँ भएका अरू प्रतिस्पर्धीहरूलाई हराएँ, अर्थात् छनौट भएँ क्षेत्रका लागि। फेरि पनि पुनः म क्षेत्र गएँ। क्षेत्रमा जाँदाखेरि चाहिँ के भयो भने एउटा जुन त भाषा र साहित्य कला अन्तर्गत चाहिँ वक्तृत्व, निबन्ध र कविता पर्दो रहेछ। त्यसमा चाहिँ मैले वक्तृत्वबाट भाग लिएकी थिएँ। स्रोत केन्द्र, जिल्ला, त्यति छनौट हुँदै हुँदै म जुन क्षेत्रसम्म पुगेकी थिएँ त्यति बेला पनि म गएँ। त्यति बेला अन the spot थियो, कुनै एउटा टपिक दिनुभएको थिएन, तयारी गरिएको थिएन, उतै गएर टपिक थाहा भयो। र सबैभन्दा अगाडि चाहिँ उता सरहरूले के भन्नुभयो भने मैले सरहरूलाई प्रश्न गरेँ, सर अब यसरी यसरी भइसक्यो, हामी क्षेत्रसम्म यहाँसम्म आइसक्यौँ, अब राष्ट्रिय स्तरमा पुग्न लागेका छौँ, अर्थात् अब यहीँदेखि नै छनौट भइकन राष्ट्रिय स्तरसम्म लानुहुन्छ, त्यसको लागि चाहिँ कतिजना विद्यार्थीहरूलाई लानुहुन्छ त भनिकन मैले प्रश्न गरेको थिएँ। र त्यति बेला निर्णायक सरले के भन्नुभयो भने हामी 3जना लान्छौँ, अब जो पनि पढ्न सक्छ, अब वक्तृत्वै वक्तृत्वको पनि पढ्न सक्छ, कवितै कविताको पनि पढ्न सक्छ, निबन्धै निबन्धको पनि पढ्न सक्छ भनेर सरले मलाई जवाफ दिनुभयो। त्यति बेला चाहिँ ए ठिकै छ त, 3जना हुँदो रहेछ, ठ्याक्कै एक एकजना पढिन्छ होला भनिकन सोचेको थिएँ। अनि सबै निबन्ध कविताहरू सबै लेखिसकेपछि हाम्रो वक्तृत्व अब सुरु हुन आँटेको थियो। त्यति बेला चाहिँ अगाडि स्टेजमा जब म अगाडि स्टेजमा गएँ तब उताको उद्घोषक सरले मलाई शीर्षक भनिदिनु भयो। शीर्षक चाहिँ के रहेछ भने समुन्नत समाज निर्माणका लागि विद्यार्थीहरूको भूमिका भन्ने शीर्षक रहेछ। त्यति बेला मैले मेरा मनमा उब्जेका ती भनाइहरू सबै समक्ष व्यक्त गरेँ र अन्य अन्य प्रतिस्पर्धी साथीहरूले पनि व्यक्त गर्नुभयो। त्यति बेला चाहिँ त्यही तिनवटा जुन त्यो विधाहरू थियो, कविता, वक्तृत्व र निबन्ध, तिनवटालाई नै कम्पेयर गरिकन फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ छुट्याउनु भयो। र त्यसमा चाहिँ म द्वितीय स्थान मैले हात पारेँ, सफल भएँ द्वितीय स्थान गर्न, उयो द्वितीय स्थान हुनका लागि। अनि खास हेर्ने हो भने चाहिँ म वक्तृत्वबाट प्रथमै भएकी थिएँ, तर तिनवटालाई कम्पेयर गरेर चाहिँ मैले द्वितीय स्थान हासिल गरेकी थिएँ। अनि त्यति बेला चाहिँ मैले के सोचिरहेको थिएँ भने अब फर्स्ट, सेकेन्ड, थर्डलाई लाने भन्नुभएको छ सरले, निर्णायक सरले, अब म पनि सायद राष्ट्रिय स्तरको लागि पढ्छु होला। राष्ट्रिय स्तर भनेको चान्चुने कुरा होइन, निकै ठुलो एउटा प्रतिभा पहिचान सम्बन्धी त्यही सानो सानो त हुँदै हुँदै राष्ट्रिय स्तरसम्म पुग्नु धेरै ठुलो कुरा हो भनेर मैले ठानेको थिएँ। एकदम म आफूदेखि नै एकदम हर्षित थिएँ, लगायत मेरो विद्यालयका सबै शिक्षकहरू र सबैजना खुसी थियो, मेरो परिवार सबैजना खुसी थियो। तर पछि के भएछ भने हामीलाई केही थाहा खबरै नदिकन एउटा त्यो प्रथम हुने एकजना दिदी हुनुहुन्थ्यो, इलामको दिदी हुनुहुन्थ्यो, निबन्ध लेख्नु भएको थियो, निबन्धको दिदीलाई मात्रै लानुभएछ, हामीलाई केही खबर नगरिकन। त्यति बेला चाहिँ मलाई एकदम चित्त दुख्यो, किनभने त्यति बेला जब मैले निर्णायक सरलाई प्रश्न गर्दाखेरि चाहिँ 3जना लाने भन्नुभएको थियो, तर जब चाहिँ अब राष्ट्रिय स्तर हुन लाग्यो त्यति बेला चाहिँ प्रथमलाई मात्रै लगिदिनु भयो। मलाई एकदम त्यति बेला चाहिँ एकदम पीडाको महसुस भयो। र म चाहिँ के भन्न चाहन्छु भने अर्को वर्षदेखि जुन अब हुन्छ यो प्रतिभा पहिचान भनेको वर्ष वर्षमा भइरहन्छ, विद्यार्थीहरूमा लुकेको एउटा प्रतिभाहरू सबै समक्ष अब एउटा प्रस्फुटन गर्न एउटा उद्देश्यले चाहिँ सधैँ वर्षभरि नै वर्षमा एकपटक एकपटक भइरहन्छ। र अर्को वर्ष जुन त्यति बेला हुन्छ त्यति बेला चाहिँ म के भन्न चाहन्छु भने निबन्धको लागि छुट्टै, वक्तृत्वको लागि छुट्टै र जुन कविताको लागि छुट्टै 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 गरिकन एक एकजना होस् र राष्ट्रिय स्तरसम्म चाहिँ 3जनालाई 3-4जना जति जना हुन्छ लानुहोस् र त्यस्तै त्यस्तै होस् भन्ने चाहिँ एउटा म माग गर्न चाहन्छु। किनभने यो एकदम चित्त दुख्दो कुरा हो, किनभने मैले त्यो स्रोत केन्द्रदेखि नै मेहनत गर्दै गर्दै म क्षेत्रसम्म पुगेँ र क्षेत्रमा पनि मैले द्वितीय स्थान हासिल गर्न एकदम सफल भएको थिएँ, एकदम हर्षित थिएँ, हामी एकदम हर्षित थियौँ। तर जब उता राष्ट्रिय स्तरसम्म पुग्ने भनेर सुरुमा चाहिँ भनिदिनु भएको थियो, तर पछि अचानक फर्स्टलाई मात्रै लग्दाखेरि त एकदम कस्तो अनुभव भयो, कस्तो भयो। त्यसमा चाहिँ म के भन्न चाहन्छु भने चाहिँ अर्को वर्षदेखि त्यस्तो नहोस् भन्न चाहन्छु। र फेरि अहिलेको वर्षमा पनि मैले चाहिँ एउटा धरान प्रज्ञा प्रतिष्ठान भनेर चाहिँ एउटा कविता गोष्ठी होइन, धरानबाट नेपाल प्रज्ञा प्रतिष्ठान भन्ने चाहिँ एउटा कविता गोष्ठी, सधैँ कविता प्रतियोगिता आयोजना गर्नुभएको थियो। त्यसमा पनि हामी विद्यालयबाट 4जनाले कविता लेखिकन उता पठाएका थियौँ, जसमध्ये चाहिँ हामी दुईजनाको छनौट भएको थियो, म र मेरो साथीको छनौट भएको थियो। त्यति बेला त्यो कम्पिटिसन, त्यो प्रतियोगिता चाहिँ धुलीखेल समाजमा भएको थियो र त्यति बेला मलाई हाम्रै स्कुलको शिक्षक प्रधानाध्यापक भरतबहादुर खत्री उहाँले हामीलाई लिएर जानुभएको थियो। त्यति बेला हामी सबैजना गयौँ। त्यति बेला चाहिँ के थियो भने 11 12 त्यस्तो मावि तहको छुट्टै अनि क्याम्पस तहको छुट्टै भनिकन तोकेको थियो। अनि टोटल चाहिँ 32जना जम्मा जम्मी सिलेक्ट गर्नुभएको रहेछ। त्यति बेला म पनि छनौट भएको थिएँ, म पनि पढेकी थिएँ। अनि त्यति बेला उता जुन फाइनलको दिन थियो, कविताहरू वाचन गर्नुपर्ने दिन थियो, त्यति बेला म पनि गएँ। अनि हामी सबैले, मैले पनि वाचन गरेँ, मेरो साथीहरूले पनि वाचन गर्नुभयो, सबैले वाचन गरेँ र अन्त्यमा चाहिँ परिणाम के आयो भने म प्रथम भएँ। हाम्रो विद्यालय जस प्रथम भयो त्यो कविता गोष्ठीमा। अनि एम्स कलेजको दाइ सेकेन्ड हुनुभयो। त्यसै गरी विद्यालयबाट हामी फर्स्ट सेकेन्ड थर्ड भयो। त्यति बेला पनि म एकदम, हामी सबैजना एकदम हर्षित थियौँ। र फेरि पनि त्यही नेपाल प्रज्ञा प्रतिष्ठानकै वातावरण विभागबाट चाहिँ वातावरण दिवसको अवसर पारिकन एउटा नगरपालिकाले वक्तृत्व कला प्रतियोगिता आयोजना गरेको रहेछ। त्यति बेला चाहिँ विद्यालयबाट मै गएकी थिएँ, किनभने अब त्यस्तै जिल्ला स्रोत केन्द्र क्षेत्रसम्म पुगेको थिएँ भनेर सरहरूको एउटा अठोटले नै म त्यहाँ गएकी थिएँ वक्तृत्व कलामा। त्यति बेला पनि हामी 32जना थियौँ जम्मा जम्मी प्रतियोगी। म मेरै विद्यालयकै शिक्षकसँग श्री इन्द्रमणि ढुङ्गाना सरसँग गएकी थिएँ। त्यति बेला चाहिँ गएँ, म गएकी थिएँ। त्यति बेला चाहिँ हामी 32जना प्रतियोगी साथीहरू थियौँ। अनि त्यति बेला अब सबैले अब सबैले भन्यो आफ्नो भनाइहरू। त्यसको शीर्षक चाहिँ जलवायु परिवर्तन थियो, किनभने वातावरण दिवसको अवसर पारेर नै त्यसलाई वातावरण दिवसलाई नै एउटा समेटोस् भनिकन चाहिँ अब उताको उहाँहरूले चाहिँ छलफल गरिकन जलवायु परिवर्तन भन्ने शीर्षक राखिकन गर्नुभएको रहेछ। अनि त्यति बेला जलवायु परिवर्तन थियो। अनि मैले चाहिँ एकदम त्यति बेला चाहिँ धेरै प्र्याक्टिस पनि मेरो भएको थिएन, किनभने त्यसै दिनको अगाडि पनि प्रोग्राम थियो। त्यही दिन अगाडि पनि एउटा नगरको हाम्रो थियो, म नगरको अध्यक्ष पनि भएको कारणले गर्दाखेरि अब ओरिएन्टेसन क्लास थियो। त्यति बेला चाहिँ अब म अध्यक्ष भएको कारणले गर्दाखेरि पनि जानै पर्छ, किनभने त्यो मेरो एउटा कर्तव्य पनि हो। त्यसै कारणले धेरै अब उयो पनि भएको थिएन, प्र्याक्टिस पनि गरेको थिइनँ र पनि एउटा होप चाहिँ राखेको थिएँ केही न केही त हुन्छु होला जस्तो लागिरहेको थियो। अनि त्यति बेला निर्णायक चाहिँ 3जना हुनुहुन्थ्यो, एउटा दुईजना सर म्याम, दुईजना सर अनि एकजना म्याम हुनुहुन्थ्यो। अनि एकजना सर र म्याम चाहिँ शिक्षा निकेतन भन्ने विद्यालयको हुनुहुँदो रहेछ। एउटा विद्यालयबाट दुईजना निर्णायक मण्डल हुनुहुन्थ्यो र जनता माध्यमिक विद्यालयबाट चाहिँ एकजना हुनुहुन्थ्यो निर्णायक, दुईवटा नेपालीबाट हुनुहुन्थ्यो सदन स्कुलबाट, अनि एकजना चाहिँ सदन स्कुलबाट हुनुहुँदो रहेछ। अनि त्यति बेला चाहिँ मैले चाहिँ के सुनेको थिएँ भने चाहिँ जो निर्णायक हुन्छ त्यो निर्णायक जुन उहाँले पढाउनु हुने विद्यालयको चाहिँ जुन विद्यार्थीहरू चाहिँ त्यसमा प्रतिस्पर्धा गर्न पाउँदैन, कदापि पनि पाउँदैन भन्ने मैले सुनेको थिएँ। अनि त्यति बेला अनि मलाई थाहा थिएन त्यो शिक्षा निकेतनबाट र सदन स्कुलबाट पनि हाम्रै प्रतियोगी प्रतिस्पर्धा गर्नको लागि प्रतिस्पर्धी साथीहरू पनि आउनुभएको छ भन्ने मलाई थाहा थिएन। अनि हामी सबैले प्रतिस्पर्धा गऱ्यौँ। अनि एकजना शिक्षा निकेतनकै एकजना विद्यार्थी रहेछ, मलाई थाहा थिएन, एकजना 10मा पढ्ने एकजना दाई हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ हातमा सबै फुल एउटा यो हातमा जुन माइक्रोफोन छ माथि यो दाहिने हात भएर उहाँले चाहिँ देब्रे हातमा चाहिँ सबै अप्ठ्यारो आफूलाई अप्ठ्यारो लाग्ने पोइन्टहरू लेख्नुभएको रहेछ। अनि अगाडि गएर भन्नुभयो, भन्दाखेरि चाहिँ एउटा माइक्रोफोन एउटा हातले चाहिँ यस्तो, अनि अब अनि चाहिँ यो जुन लेखेको हातले चाहिँ यस्तो गरिकन हामीले देख्दैनौँ भनिकन त्यो गरिकन यसरी हेर्दै भन्नुभएको रहेछ। त्यति बेला अब हामी पनि त लाटो त छैनौँ नि त, हामी पनि अब उहाँलाई निहालेर नै हामीले हेरिरहेको थियौँ, उहाँको त्यो हाउभाउहरू उतार चढाव सबै प्रस्तुति हामीले हेरिरहेको थियौँ। जब उहाँले हाउभाउ गर्दाखेरि यस्तो अब यस्तो गर्दाखेरि अब देखिहालिन्छ होइन, यस्तो गर्दाखेरि गर्दै हुन्थ्यो। त्यति बेला हाम्रो नजर ठ्याक्क त्यो हातैमा पऱ्यो क्या, किनभने अब इङ्क गाढा इङ्कको त देखिरहेको हुन्छ। अनि हामी सबैले देख्यौँ अनि कुरा गर्न थाल्यौँ भने त चिटिङ भएन र होइन, कस्तो खालको यस्तो प्रोग्राम सबैले देखिसकेपछि अब कुरा उठाउनु नि भनिकन हामीले पहल गर्न खोज्यौँ, तर हामी त्यसमा असफलै भयौँ, किनभने त्यो चिटिङ गरेको निर्णायक मण्डलहरू त्यहाँ नजिकै हुनुहुन्थ्यो भने उहाँहरूले पनि त देख्नुपर्ने हो नि त। म त्यो कुरा चाहिँ एकदम त्यसो बेला धेरै चित्त दुखिरहेको थियो त्यति बेला हामी सबैले नै कुरा गऱ्यौँ, एकअर्का बिच कुरा कानी खुसी गर्न थाल्यौँ। हेर त उसले त हातमा पो लेखिरहेछ त नि, यस्तो त कहाँ गर्न पाइन्छ त नि। अनि उसले अप्ठ्यारो पोइन्ट चाहिँ उसले लेख्न पाउने, अनि हामीलाई पनि त अप्ठ्यारो पोइन्ट हामीलाई लाग्ने अप्ठ्यारो पोइन्ट पनि त हामी पनि हातमा लेखेर अगाडि गएर हेर्दै भनिहाल्थ्यौँ नि, यदि उसले पाउने हो भने हामीले पनि त पाउँछौँ नि भन्दै हामीले एक आपसमा कुरा गऱ्यौँ। ठिकै छ, के हुँदैन, ठिकै छोडिदिउँ न त, के हुन्छ, चिटिङ गर्नेले गरोस् न त, आखिर चिटिङ नगर्ने ठुलो कुरा हो भनिकन हामीले त्यो कुरालाई आत्मसात गर्दै फेरि हामी सबैले भनाइ गऱ्यौँ। अनि निर्णायक मण्डल चाहिँ त्यो शिक्षा निकेतनको र सदन स्कुलको हुनुहुन्थ्यो। अनि पछि जुन त्यो परिणाम सुनाउने रिजल्ट सुनाउने बेलामा चाहिँ एउटा खोइ कुन विद्यालयको प्रथम हुने दिदीको नाम चाहिँ थाहा भएन, एउटा उतै धरानकै बोर्डिङ स्कुलको हुनुहुन्थ्यो। अनि द्वितीय चाहिँ त्यही शिक्षा निकेतनकै त्यही चिटिङ गर्ने दाइ हुनुभयो क्या, त्यही चिटिङ गर्ने दाइ हुनुभयो। हामी कसैले पनि त्यो रिजल्ट कसैले पनि कुनै विद्यालयको सरहरूले पनि मन पराउनु भएन, किनभने त्यो एउटा झ्याली जस्तै थियो।
आफ्नो स्कुललाई अगाडि बढाउनको लागि त्यो निर्णायक मण्डल उहाँहरूले पनि आफ्नै विद्यालय नै अघि बढाउनु भयो। अनि सेकेन्ड त्यही शिक्षा निकेतनकै त्यही निर्णायक मण्डलहरू उहाँहरू नै बस्नुभएको विद्यालयलाई सेकेन्ड बनाइदिनु भयो र त्यही सदन स्कुलकै निर्णायक बस्नुभएको त्यो सरले पनि आफ्नै विद्यालय नै थर्ड बनाइदिनु भयो। अब हामीलाई त थाहा थिएन सुरुमा त त्यो सेकेन्ड र थर्ड हुने भनेको त्यही निर्णायक सरहरूकै विद्यार्थी रहेछ भन्ने हामीलाई थाहा थिएन। तर पछि बुझ्दै बुझ्दै जाँदाखेरि त पछि त्यस्तो रहेछ, हामीलाई थाहा नै थिएन। अनि फोर्थ चाहिँ म भएँ। अनि त्यति बेला चाहिँ मैले के सोचेँ भने त सेकेन्ड फर्स्टै नभए पनि ठिकै छ नि त, के हुँदैन, प्र्याक्टिस गरेको थिइनँ, प्रिपेयर थिएन, मै हुनुपर्छ भन्ने पनि थिएन। जस एउटा आफूले चाहिँ होप राखेको थिएँ सेकेन्ड थर्ड हुन्छु भने, सेकेन्ड जति त हुन्छु भनेर राखिरहेको थिएँ, भरे त फोर्थ पो भएँ। अनि पछि बुझ्दाखेरि त भरे त्यही निर्णायक मण्डलहरूले नै आफ्नै विद्यालयको विद्यार्थीलाई चाहिँ सेकेन्ड र थर्ड बनाइदिनु भएको छ। त्यो पनि कसैले भनेर त हातमा लेखिकन हातमा लेखेको हेर्दै भने चिटिङ गर्नेलाई पो चिटरलाई पो फर्स्ट सेकेन्ड बनाइदिनु भएको रहेछ। फर्स्ट भन्ने दिदीले त ठिकै भन्नुभएको थियो, उहाँदेखि हामी सन्तुष्ट थियौँ। तर त्यो सेकेन्ड र थर्डदेखि चाहिँ हामी एकदम एकदम चित्त दुखिरहेछ उहाँहरूदेखि चाहिँ, त्यो व्यवहारदेखि चाहिँ। अब मैले त्यस्तो विभिन्न प्रोग्रामतिर गएको छु तर पनि असफल हात पार्न चाहिँ सकेको थिइनँ। त्यति बेला चाहिँ एउटा सान्त्वना स्थल मैले प्राप्त गरेँ। त्यति बेला चाहिँ एकदम चित्त दुःख थियो भएर अरूसँग मजाले प्रष्ट रूपमा गाढा रूपमा बुझ्न खोज्दाखेरि चाहिँ पछि त्यस्तो रहेछ। अनि एकदम चित्त दुःख कस्तो कारणले म चाहिँ के भन्न चाहन्छु भने यस सम्बन्धी चाहिँ अब जुन अर्को वर्ष यस्तै आयोजना गर्छ त्यति बेला चाहिँ जुन प्रतिस्पर्धी साथीहरू सहभागी भएको साथीहरू हुन्छ उहाँहरूको विद्यालयमा अध्ययन गर्ने शिक्षक शिक्षिकाहरू निर्णायक नराख्नुहोस्। यदि निर्णायक बन्नुहुन्छ भने उहाँहरूका ती विद्यार्थीहरूलाई प्रतिस्पर्धा गर्न चाहिँ नपठाउनुहोस् भन्न म चाहन्छु। यदि त्यसो हुने भन्दा हामी पनि त उदाहरणको रूपमा अब यदि हाम्रो विद्यालयबाट कुनै सरहरू निर्णयको लागि जानुभएछ भने त्यही हाम्रै विद्यालयबाट अब म मान्नु मै प्रतिस्पर्धा गर्न जानु त, नत्र म नभए पनि अरू साथीहरू प्रतिस्पर्धा गर्नु जानु त मिल्दै मिल्दैन नि। यदि म केही प्रथम द्वितीय तृतीय सान्त्वना केही भइहाल्यो भने पनि के कुरा हुन्छ भने उसकै यही विद्यालयकै निर्णायक थियो, त्यही भएर त फर्स्ट पार्दैन, त्यही भएर त सेकेन्ड पार्दैन भन्ने कुरा उठ्छ। त्यही भएर त एउटा कुरा पनि कुरा काट्ने मिलो पनि भएका उहाँहरूले चाहिँ थाहा पाइ गुज जस्तै गर्नुभयो आफ्नै उनीहरूकै त बेइज्जत भयो नि, किनभने उहाँहरूकै त शिक्षा निकेतनकै सरहरू म्यामहरू चाहिँ निर्णायक हुनुहुन्थ्यो अनि त्यही सदन स्कुलकै सरहरू पनि निर्णायक हुनुहुन्थ्यो। अनि उहाँकै स्कुलको सेकेन्ड र थर्ड भयो भने त उनीहरूले चाहिँ निर्णायकहरूले आफ्नो स्कुलको नाम इज्जत कमाउनको लागि इज्जतमा प्रतिष्ठामा ठेस नलागोस् भन्नको लागि उहाँहरूले आफ्नै विद्यालयको विद्यार्थीलाई सेकेन्ड र थर्ड बनाइदिनु भयो भन्ने कुरा पनि उठ्यो। सबै विद्यालयले त्यस्तै सम्झिनु भयो अनि हामीले पनि त्यस्तै सम्झ्यौँ। अनि कुनै सरले पनि त्यो नतिजा चाहिँ कसैले पनि मन पराउनु भएन, किनभने मलाई पनि त्यस्तै नै लाग्यो, हामी सबैलाई त्यस्तै लाग्यो। त्यसको कारणले म चाहिँ यसको माग गर्न चाहन्छु। र जुन मैले अघि भनिहालेको थिएँ त्यो अगाडिको प्रतिभा पहिचान भन्ने त्यो सम्बन्धी पनि अर्को वर्षदेखि चाहिँ कविताको लागि छुट्टै होस्, वक्तृत्वको लागि छुट्टै होस् र निबन्धको लागि छुट्टै होस् र त्यसै तिनवटाबाट छुट्टै छुट्टै भएर चाहिँ फर्स्ट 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 तिनटैको फर्स्ट फर्स्टलाई चाहिँ राष्ट्रिय स्तरको लागि प्रतिस्पर्धा गर्नको लागि पठाउनुहोस् भन्न चाहन्छु। र यही सम्बन्धी पनि अघि भनेको त्यही वक्तृत्व कला सम्बन्धी पनि यस्तै होस् भनिकन आफ्नो यो पीडा तपाईँहरूसमक्ष व्यक्त गरिरहेको छु। यति भन्दै।